ल सुरु गरौँ। 한국의 식사 예절, कोरियाको खाना खुवाइको संस्कार, खाना खुवाइको मर्यादा, खाना खुवाइको शिष्टता, कसरी मर्यादित भएर कोरियामा खाना खाइन्छ त, खाना खाने तरिका के हो त? अनु नारायणा कुनै पनि देश अथवा शिक्षाल्ते सिखया हानुन यजरी इसमिदा, कुनै पनि देशमा भोजन गर्दाखेरि पालना गर्नुपर्ने संस्कार हुन्छन्। अर्थात् जुनसुकै देशमा पनि भोजन गर्दाखेरि पालना गर्नुपर्ने संस्कार हुन्छन्। अनु भनेको जुन देशमा पनि खाना खाँदाखेरि पालना गर्नुपर्ने संस्कार, मर्यादा, शिष्टता हुन्छन्। 한국도 कोरिया पनि येवे आनिमिदा, त्यो बाहेक पर्दैन। कोरिया पनि त्यस्तै हो, अरू देशमा जस्तै खाना खाने संस्कार भएको देश हो। जुनसुकै देशमा पनि खाना खाने संस्कारहरू हुन्छन्, कोरिया पनि तिनै देश जस्तै हो, त्योभन्दा बाहेकको अपवाद चाहिँ होइन अरे, अरू देश जस्तै सेम नै हो अरे। शिक्षाहरू लुए भोजनका निम्ति सिक्था किन डाइनिङ टेबल अथवा फाप्साङे खाना खाने टेबलमा आन्जुल्ते बस्दाखेरि अरूरी छुङ्गाङे पाका मान्छेको बीचमा, पाका मान्छेको मध्येमा छोन छारिए आन्जुल्सु इत्तोरो राम्रो सिटमा बस्न सक्ने गरी फेरे हामीदा सपोर्ट गरिन्छ। के भनिएको त भन्दाखेरि खासमा हामी पाका मान्छेहरूको बीचमा बस्दाखेरि पाका मान्छेलाई अथवा आफूभन्दा सिनियर मान्छेलाई, आफ्ना मान्यजनलाई कम्फर्टेबल र राम्रो सिटमा बीचमा बसाल्ने गरी सपोर्ट गर्नुपर्ने हुन्छ। आफू बरु साइडमा बस्छु, मलाई कम्फर्ट नभए पनि हुन्छ, पाका मान्छे चाहिँ कम्फर्ट भएर बस्नुपर्छ। बाबु ज्वाइँ साहब अब भोजन बिर्सिनुहुन्थ्यो कि भनेर पहिला कुर्सी टकारिन्छ अरे के, पाका मान्छेलाई मान्यजनलाई गर्नुपर्छ। शिक्षारुल सिजागाल्तेनुन खाना सुरु गर्दाखेरि चाहिँ अलि मन्ज सुजरुल थुन, पाका मान्छेले पहिला चम्चा चपस्टिकलाई उचालेपछि थुन हुए, उचालेपछि थुल्दा उचाल्नु रियल हटो नियन हुए उन हुए अथवा नियन थाउमे उन थाउमे ए पछि चम्चा चपस्टिकलाई उचालिसकेपछि आरेत सारामी सुजरुल तुलगो जुनियर मान्छेले चम्चा चपस्टिकलाई उचाल्छ र अरुनी मन्ज शिक्षारुल सिजागान ठाउँमे पाका मान्छेले पहिला खानालाई सुरु गरिसकेपछि आरेत सारामी मक्की सिजाका मिदा जुनियर मान्छेले खाना खुवाइ सुरु गर्छ। चम्चा चपस्टिक उचाल्न पनि पाका मान्छेलाई पहिला दिने अरे, खाना सुरु गर्न पनि पाका मान्छेलाई पहिला दिने अरे। पाका मान्छेले खाना सुरु गरिसकेपछि अनि जुनियर मान्छेले बल्ल खाना सुरु गर्ने अरे। त्यो नेपालमा पनि चलन छ होला, तपाईँहरूका घरमा पाहुना आउनुभयो भने पहिले आमाले खाएर उठेर हिँड्ने अनि पछि खानु भने त हुन्नलाई। अथवा हाम्रोमा पनि पहिला खाना खाँदाखेरि घरमा बा बाजे हजुरबा को छन् तिनीहरूलाई पहिला दिएर अनि पछि खाने। सँगै बस्दाखेरि पनि सँगै समग्रमा सँगै अब बुफे सिस्टममा अन्त कतै जाँदा पनि सँगै टेबलमा बसिया छौँ भने पनि पाका मान्छेले पहिला चम्चा चपस्टिक उठाउनु पर्यो अरे, अनि बल्ल जुनियर मान्छेले उठाउने अरे। पाका मान्छेले खाना सुरु गरेपछि जुनियर मान्छेले खाना सुरु गर्ने अरे। उक्सी मेरो विचारमा I think maybe सायद भन्नु पनि अलि मेरो विचारमा भन्दा ठिक हो। शिक्षारुल मन्जो माछ्यदो यहाँ यदि भन्ने अर्थ मिल्यो। यदि शिक्षारुल मन्जो माछ्यदो खाना पहिला सिद्ध्याए पनि, माछिदा भनेको सिद्ध्याउनु, माछिदा सिद्ध्याउनु। अरू नि शिक्षारुल कुन्नेकी छन् काजिनुन् पाका मान्छेले भोजनलाई सिद्ध्याउन पहिलासम्म चाहिँ छारिएस इरनाजी आन्सुमिदा सिटबाट उठ्न हुँदैन, उठिँदैन। यदि पाका मान्छेसँग खाना बसियो, खाना खान पाका मान्छेले खाना अब आफूले पहिल्यै सिद्ध्याइयो, सिद्ध्याएर जुरुको उठेर जाने होइन कि पाका मान्छेलाई कुरेर बस्ने अरे। उसले सिद्ध्याएपछि ऊ उठेपछि बल्ल आफू पनि उठ्ने अरे। फेरि भने मैले एकचोटि, अनु नारायण जुनसुकै देशमा शिक्षाले भोजन गर्दाखेरि सिकिया आनन्द पालन गर्नुपर्ने यजरी सुविधा संस्कार मर्यादा छन्। 한국도 예외는 아닙니다. कोरिया पनि अपवाद होइन, कोरिया पनि त्यो बाहेक छैन, त्यसैमा पर्छ। शिक्षा र लुइए खानाका निम्ति सिक्थाकिना डाइनिङ टेबल अथवा फापसाङे खाना खाने टेबलमा, भातको टेबलमा, फाप भनेके भात, साङ भनेके टेबल, आन्जुल्ते बस्दाखेरि अन्त बस्नु रियल्ते उल्तेदाखेरि अरुणन पाका मान्छे छुङ्गाङे बिचमा छोन छारिए राम्रो सिटमा आन्जल सिट बस्न सक्ने गरी फेरि हामीदा सपोर्ट गरिन्छ, ख्याल गरिन्छ। शिक्षारुल सिजागाल तेनुन भोजन सुरु गर्दाखेरि चाहिँ अरुनी मन्ज पाका मान्छेले सुरुमा सुजरुल थुन थाउमे चम्चा चपेस्टिक उचालिसकेपछि आरेत सारामी जुनियर मान्छेले सुजरुल थुलको चम्चा चपेस्टिकलाई उचालेर अरुनी मन्ज शिक्षारुल सिजागान ठाउँमे पहिला पाका मान्छेले पहिला भोजन सुरु गरिसके पछाडिमा आरेत सारामी मक्की सिजागामिदा जुनियर मान्छेले खाना सुरु गर्छ। हुक्सी यदि शिक्षारुल खाना चाहिँ मन्ज माछ्यासोदो पहिला सिद्धिए पनि अरुनी शिक्षारुल कुन्नेकी छन्काजी पाका मान्छेले भोजन नसक्ने बेला सक्नु अगाडिसम्म छारिएस इरनाजी आन्सुमिदा सिटबाट उठिँदैन, पाका मान्छेलाई पर्खिन्छ। के बुझियो त यहाँ भन्दाखेरि खाना खान बस्दाखेरि प्रायोरिटी पाका मान्छेलाई दिइन्छ, सिनियर मान्छेलाई दिइन्छ। सिनियर मान्छेले सुरु गरेपछि जुनियर मान्छेले सुरु गर्छ, जुनियर मान्छेले पहिल्यै सिद्ध्याए पनि सिनियर मान्छेलाई पर्खिनुपर्छ। त्यो खाना खाने मर्यादा हो, खाना खाने संस्कार हो। त्यस्तै 식사할 때는 भोजन गर्दाखेरि चाहिँ फोक वा, फोक भने के? काँटा वा नाइफ चक्कु थेसिन सट्टामा सुक्काराक्वा चम्चा र छक्काराकुल चपस्टिकलाई सायङानन्दे प्रयोग गर्ने भएकोले हो। सुक्काराकुरोनुन चम्चाद्वारा चाहिँ फाप्वा खुगुल मक्को भात र सुप खाइन्छ र छक्काराकुरोनुन चपस्टिकद्वारा चाहिँ फान्सानुल मक्सुमिदा साइड डिस खाइन्छ। चम्चाले भात र सुप खाइन्छ, चपस्टिकले साइड डिस खाइन्छ। कि सुप खान चपस्टिकले मिल्छ? मिल्दैन। पुराना तर अब यहाँ छ है थोरै। 요즘은 आजभोलि चाहिँ फाप्तो छक्काराकुरो मग्नुन भात पनि चपस्टिकद्वारा खाने सारामदरी मानाजेसुमिदा मान्छेहरू धेरै हुँदै गए। आजभोलि चाहिँ भातलाई पनि केले खाइन्छ अरे? चपस्टिकले खाइन्छ अरे। कोरियाको भात चपस्टिकले खान मिल्छ, अलि गिलो गिलो बनाइएको हुन्छ, अनदी जस्तो भात हुन्छ। त्यसको पिस पिस बनाएर, त्यहीबाट पिस पिस बनाएर चपस्टिकले लपेटेर खान मिल्छ, चम्चा आवश्यक पर्दैन। सुक्काराक्वा छक्काराकुन चम्चा र चपस्टिक चाहिँ थोङ्सिए त्यही समयमा, थोङ्सिए भने के? त्यही समयमा, त्यही समय, थोङ्गिल त्यही दिन, त्यही दिन, थोङ्सी त्यही समयमा थुल्जी माराया हामी उचाल्नु हुँदैन र माल्दा भनेको के हो? नगर्नु, रोक्नु, अभोइड गर्नु। माराया आयो अभोइड गर्नुपर्छ र भन्न खोजेको चम्चा पनि एकै समयमा उचाल्ने, चपस्टिक पनि एकै समयमा उचाल्ने गर्नुहुन्न, रोक्नुपर्छ त्यसलाई। माराया आयो गर्नु हुँदैन र हाफ खुरसिना खुक रसुल भातको बल र खुक रसुल सुपको बललाई सोनो र थुलको हातले उचालेर मगुमेन आन्दमिदा खायो भने हुँदैन। चम्चा चपस्टिक एकैचोटि प्रयोग गर्न पनि मिलेन अरे। चम्चालाई रेस्ट दिने अनि चपस्टिक उठाउने, चपस्टिकलाई रेस्ट दिने अनि चम्चा उठाउने गर्नु पर्यो अरे। अनि फेरि अतालिएर मेरो कसैले खाइदिइहाल्छ कि भनेर फेरि उचालेर खानु पनि भएन अरे, त्यही रहन दिने अरे, त्यही टेबलमै राखेर आनन्दले खाने अरे। कोरियामा एउटा मात्रै काम छन्छनी भन्छ कोरियनहरूले, छन्छनी खुसी हो, बिस्तारै खानुहोस्, अरू सबै काम पाली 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 पाली। प्रथम प्राय फाप्वा खुगुन भात र सुप चाहिँ खेन बेल्लो मक्सिमान व्यक्तिगत अनुसार खाए तापनि, आफ्नो खाए तापनि फान्सानुन हाम्के साइड डिस चाहिँ सँगै नानो बाँडी मक्सुमिदा खाइन्छ। सुप र भात आफ्नो आफ्नो भए तापनि साइड डिस सबैका लागि एक ठाउँ राखेर राखिएको हुन्छ। त्यही साइड डिसलाई झिकेर पहिला प्लेटमा ल्याउने अनि प्लेटमा ल्याएर मुखमा लैजाने गरिन्छ। डाइरेक्ट त्यहीँबाट मुखमा लानु भएन नि, फेरि सिधै कराहीबाट मुखमा लैजाने भयो। त्यहाँ ल्याएर राखिन्छ टेबलमा, राखिएकोलाई पहिला प्लेटमा ल्याउने अनि प्लेटमा ल्याएर बल्ल मुखमा लैजाने। यो झन् जुन योभन्दा पहिला चाहिँ जमानामा चाहिँ चिगेना चिमुल हट सुप अथवा खाना, चिम भनेको के? चिम भनेको खाना भनेको के खासमा बफाएर बनाएको भनेको। अब यो सुप भयो के अरे यो ठोस भयो, यो के भयो झोल। चिगे भनेको के हो? सुप हो, झोल हो। अब यो चिम भनेको के भयो? ठोस भयो, ठोस खाना, झोल नभएको के बफाको। यर सारामदुरी आमके मक्कितो एचिमान धेरै मान्छेहरूले सँगै मक्कितो एचिमान खाइने गरिए तापनि जमानामा चाहिँ सुप पनि एकै ठाउँमा अनि त्यो ठोस पनि एकै ठाउँमा, एउटा झोल पदार्थ भयो एउटा ठोस पदार्थ भयो नि त खानामा। हो त ठोस पदार्थ र सुप चाहिँ एकै ठाउँमा खाइए तापनि यो जुमुन खेइन छप्सिए तरस आजभोलि चाहिँ व्यक्तिगत प्लेटमा खन्याएर मङ्नुन सारामी मान्छे खाने मान्छे धेरै छन्। पहिला मतलब हुन्थेन अरे, जुठो मुठो केही मतलब हुन्थेन, सिधै एकै ठाउँबाट सबैले झिक्दै खाँदै गर्ने जमाना थियो भने आजभोलि त्यहाँबाट झिकेर आफ्नो प्लेटमा खन्याएर खाने मान्छेहरू धेरै छन्। फेरि सर भने मैले एकचोटि शिक्षा हाल्दैनन् भोजन गर्दाखेरि चाहिँ फोक वा नाइफ तेसिने काँटा र चक्कुको सट्टामा सित्काराक्वा छक्काराकुल चम्चा र चपेस्टीलाई सायङ आनन्दे प्रयोग गरिने भएकोले हो। सुत्काराकुरुनुन फापक्वा खुकुल मक्को चम्चाद्वारा चाहिँ भात र सुपलाई खाइन्छ र छक्काराकुरुनुन फान्सानुल मक्सुमिदा चपस्टिकद्वारा चाहिँ साइड डिस खाइन्छ। कुरना तर यो जुमुन फाप्तो छक्काराकुरो मग्नुन आजभोलि चाहिँ भात पनि चपस्टिकद्वारा खाने सारामदरी मानाजे सुमिदा मान्छेहरू धेरै हुँदै गए। सुक्काराक्वा छक्काराकुन थोङ्सिए चम्चा र चपस्टिक त्यही समयमा थुल्जी माराया मिदा माराया आय उचाल्नु हुँदैन र हाफ खुरसिना खुक खुरसुल सोनो र थुनको भातको बल र सुपको बललाई हातले उचालेर मगुमेन आन्दैमिदा खाइयो भने हुँदैन। फोतोङ प्राय फापकुवा खुकुन भात र सुप चाहिँ खेनबेल्लो मक्सिमान व्यक्तिगत अनुसार खाए तापनि आफ्नै खाए तापनि फान्चानुन आपके नानुह फान्चान चाहिँ हामके नानुह सँगै बाँडी मक्सुमिदा खाइन्छ। यो जनेनुन जमानामा चाहिँ चिगेना चिमुल सुप र ठोस खाना यर सारामी मापके धेरै मान्छेले सँगै मक्कितो एचिमान खाइने गरिएको भए तापनि यो जुमुन केही छप्सिए आजभोलि चाहिँ आफ्नै प्लेटमा थरस खन्याएर मङ्नुन सारामी मान्सुमिदा खाने मान्छेहरू धेरै छन्। 그리고 र शिक्षा जुङे खाना खाइरहँदाखेरि जुङ भने के चलिरहँदा खाना खाइरहँदा विजाए फारुल अङ्कदा कुर्सीमा खुट्टा राख्ने अथवा खाना खाइरहेछ यता कुर्सीमा खुट्टा राखिदिने अरे पसारिदिने। उम्सिक सिब्नुन खाना चपाउने, सिप्ता अनि के हो चपाउनु, सिम्नुन चपाउने, शरीर खुगे आवाजलाई ठुलो न्यानुन गत्तो निकाल्ने कुरा पनि छोची आँसुमिदा ठिक हुन्न। खाना चपाएको आवाज निकाल्न पनि ठिक हुन्न अरे, च्याप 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 पारेर खान पनि ठिक हुन्न अरे। उम्सिगुल मक्की झन् खाना खानुभन्दा पहिला एनुनमा चाहिँ छालमक्के सुमिदा मिठरी खानेछु अनि था मगन होएनन् सबै खाइसकेपछि पछि चाहिँ छालमग सुमिदा मिठरी खाएँ रागो भनेर इन्सार लामिदा अभिवादन गरिन्छ। खाना खानुभन्दा पहिला छालमक्के सुमिदा भनिन्छ, खाना खाइसकेपछि छालमग सुमिदा भनेर अभिवादन गरिन्छ। यो ग्रिटिङ्स हो अरे। ल हेर्नु सोल्टीले के यहाँ उचालिदियो, यहाँ सोल्टीले चप चप पारो।
यो गर्नै हुँदैन भने। ल ल अघि नै यो चेक गर्नुहोस्। हाङ्गुवे छुग मुनवाए थे यागी आल्सुइता। कोरियाका आवासका बारेमा कुराकानी गर्न सक्ने भन्नुभयो कि नै? 여러 나라의 धेरै देशका उम्सिक मुनवारुल फिग्यो आयो महाराज सीता। खानाका संस्कारलाई तुलना गर्न सक्नुभयो कि नै? कहाँ कसरी खाना खाने रहेछन् भन्ने संस्कार। अतङ हेमिना कुनै व्यवहार कार्य वा साङथेरुल अवस्थालाई हरा कानुन फियोनुल सायङाल सीता अनुमति माग्न सक्ने अभिव्यक्ति प्रयोग गर्न सक्नुहुन्छ कि नै? आधो अधो दोयो भन्न सक्नुहुन्छ कि नै? आधो दोयो गए पनि हुन्छ, आधो दोयो गरे पनि हुन्छ। त्यो के हो? हराक अनुमति।
चिया नि केले खाने?
हजुर,
चिया के चिया चम्चाले खाने के खाना खाने? छाक छाक।
चिया खाँदा बाबु काठमाडौँमा एउटा जाने बेलामा एउटा बेल्चा दिन्छ,
चम्चाले खाने।
यसले चिया खानुहोस् भनेर, अनि त्यसरी खाने। पहिला त के बुझ्नु पर्यो भने चिया खाने चिज होइन, पिउने चिज होइन। चिया कोरियामा खाना खाइसकेपछि खाने चलन छ। खाना खाने अनि सट्ट चिया खाने अनि निक्लिने। अनि चिया खाएर मजाले गफ गर्ने जस्तो हुन्न कि चिया भनेको वान सट, त्यो बेसरी तातो हुन्न, ठिक्क नर्मल हुन्छ कि। अनि चिया विभिन्न फ्लेभरका हुन्छन्। चिया पिइन्छ छारुलमा सिधा। ल फिङखाने तुरखाल खाजाङ आलमाजन गसुल कुरुसिप्स्यो। खाली ठाउँमा भित्र जाने ठिक मिल्ने कुरा छान्नुहोस्। फिग्यो हामीदा तुलना गर्छु, के गर्छु? तुलना गर्छु। छङ्नी हामीदा व्यवस्थापन गर्छु, मिलाउँछु भनेको। फोजाङ हामीदा प्याकिङ गर्छु अनि सायङ हामीदा प्रयोग गर्छु। फाबल मगल्तेनुन भात खाँदाखेरि चाहिँ सुक्कारागुल सुगो चम्चा प्रयोग गरिन्छ र फान्चानुल मगल्तेनुन साइड डिस खाँदाखेरि चाहिँ छक्कारागुल सिम्मिदा छक्काराग प्रयोग गरिन्छ अथवा छक्कारागुल सायङामिदा छक्काराग प्रयोग गरिन्छ। सुदा र सायङादा सिमिलर वर्ड हुन् है भनेर पनि सिकियो। नानबाङ तातो कोठा, नेङबाङ चिसो कोठा, छुरी मर्मत, ख्योवान परिवर्तन सटै। हाङ्गुगुन कोरिया चाहिँ छे खोयाङबोदा हाम्रो गाउँमा भन्दा छुपसुमिदा जाडो छ। नासिका सालसाल एजिम्यान मौसम शीतलो हुँदै गयो भने नानबाङुल यामिदा कोठा तातो बनाउनु पर्छ हैन। सालसाल आदा भने के शीतलो शीतलो हुँदै जानु, शीतलोमा पनि हेजिदा एजिम्यान शीतलो हुँदै गयो भने, चिसो हुँदै गयो भने के गर्नु पर्यो कोठालाई?
नानबाङ्गुले यामिदा कोठा तातो बनाउनु पर्छ, चिसो हुँदै जाँदा फेरि कोठा झन् चिसो बनाउनु पर्छ, मिलेन। अरू मर्मत गर्नुपर्छ, सटै गर्नुपर्छ, मिलेन। यी उइजाए चुम आन्जदो थोयो अदो थोयो, अरे यो डबल फाचिमको ठिक माथि आएमा के हुन्छ? आदो थोयो हुन्छ, हैन? मिल्यो? मिलेन। फाचिमको माथि आ र ओ आएमा आ भन्ने पढियो छ। अनि सामुसिर आफे छुचा आदो थोयो, आधा आएमा हेदो थोयो भनेर पढियो छ। यहाँ आ भयो, यो पनि मिलेन। अनि 여기에서 담배를 피워도 돼요, 피우도 돼요 भनौँ यहाँ। अब पिउदामा उ प्लस अ इन्टु व हुन्छ, फी व दो धोयो बनाउनु पर्ने, फी व दो भएको भए मिल्ने थियो। अब कुक्चाङ्गेस साजिनुल चिगदो धोयो, सिनेमा हलमा फोटो खिचे पनि हुन्छ भन्यो। यहाँ क आयो, क को पछाडि अदो दोयो आयो, राइट भयो, मिल्यो। 4 नम्बर एन्सर करेक्ट। ल माउमे थुम्मिदा मनपर्छ, हामी थुल्दा मन पर्नु, मन पर्छ। नलको केक्क तामिदा फराकिलो र सफा छ, फराकिलो र सफा छ। 교통이 편리합니다. सवारी साधन सहजता छ, यातायातको सुविधा छ। त्यस्तै फोजुङगुमी छर्यम आमिदा डिपोजिट रकम सस्तो छ, डिपोजिट रकम सस्तो छ। फोजुङगुम भनेको अरे डिपोजिट रकम, फ्ल्याट घर भाडामा लिँदाखेरि सुरुमा दिइने पैसा, पछि निक्लिएर जाने बेला पाइने पैसा, केही टुटफुट भयो यताउता भयो त्यति बेला कटाएर पाइने पैसा डिपोजिट रकम फोजोङ्गुम। छरियम आधा भनेको चिप हुनु, सस्तो हुनु। नानन म चाहिँ सिनान सुमारे गत विकेन्डमा इसारी लेसुमिदा बसाइ सरे। सेचिप नयाँ घर खुन्चएनन् नजिकमा चाहिँ खोङ्वानी इसस पार्क भएर सान्चेगल हासुको जगिङ गर्न सक्छु र माथुतो खाकाप्सुमिदा मार्ट पनि नजिकै छ। सेचिबी छङमाल नयाँ घर साँच्चीकै माउमे थुम्मिदा मनपर्छ। ल 5 थाम खुरुलेको नियङवा खातुन गसन खुरुसिप्स्यो दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरो छान्नुहोस्। फाबुल मगुल ते भात खाँदाखेरि अरुण सारामी मन्ज मक्सुमिदा पाका मान्छेले पहिला खान्छन्। ए अरिन केटकेटीले पहिला खान्छन्। सानो मान्छे भनेके केटकेटीले पहिला खान्छन् हो? होइन, पहिला पाकाले खाइन्छ अनि सुरु गर्ने कुरो हो कि।
यहाँ एक्लै खाँदा भनेको र कोही पनि छैन भने त जसले जतिखेर खानु भन्नु। अनि खुरसल थुलको मग्नुन कसल यजरे अखुत नामिदा। बल उचालेर खानेकुरा संस्कारमा अलक्षिणा हो, अलक्षिण, अशुभ हो। हो, बल उचालेर खानु हुँदैन भनेको कि होइन? हो। अब उचालेर खाइदिएपछि अलक्षिण भयो भएन? हिँड्ने बेला रित्तो डोको ल्याउन हुन्न भनेको कि होइन? हो, रित्तो डोको ल्याएपछि के भयो? अलक्षिण भयो। 보통 밥과 국을 사람들이 함께 나누어 먹습니다. प्राय भात र सुप मान्छेहरूले सँगै बाँडेर खान्छन्। आफ्नो भात उसलाई दिने, उसको भात पनि आफूले लिने, अनि उसको सुप पनि आफूले लिने, आफूले उसको सुप पनि दिने हो होइन? विशेष गरी त भातको त आफ्नै कटौरा आउँछ, सुपको आफ्नै कटौरा आउँछ, त्यो त आफ्नै हो, अरू चिज बाँड्ने हो। 반찬은 숟가락이나 젓가락으로 먹으면 됩니다. Side dish चाहिँ चम्चा अथवा चपस्टिकले खायो भने हुन्छ। साइड डिसले खाने हो? चपस्टिकले मात्रै खाने हो, चम्चाले खाने होइन साइड डिस। अब चाउमिन चम्चाले खायो हुन्छ भने जस्तो भयो। चम्चाले खान मिल्छ चाउमिन? मिल्दैन, काँटा चाहियो, नभए 젓가락 चाहियो। अब गाउँतिर जाने भने हातले पनि खान्छन् फेरि। ल लिसनिङ एन्सर कति पढिएन होइन? फेरि सरले यहाँ जान्दो रहेछ, त्यही भएर अगाडि लगाउने। 한국에서는 कोरियामा चाहिँ 식사를 시작할 때 어른이 먼저 음식을 कोरियामा चाहिँ 식사를 시작할 때 खाना सुरु गर्दाखेरि 어른이 먼저 पाका मान्छेले पहिला 식사를 드신 다음에 भोजन लिइसकेपछि 아랫사람이 먹습니다. Junior मान्छेले खान्छन्। 숟가락으로는 चम्चाद्वारा चाहिँ 밥과 국을 먹고 भात र सुप खान्छन् र 젓가락으로는 반찬을 먹습니다. चपस्टिकद्वारा चाहिँ साइड डिस खान्छन्। 그러나 तरनी 숟가락과 젓가락을 चम्चा र चपस्टिक 동시에 त्यही समयमा थुल्जी माराया हामी उचाल्नु हुँदैन र उचाल्न रोक्न पर्छ र अभोइड गर्नुपर्छ र 밥그릇이나 भातको बल अथवा 국그릇을 손으로 들고 सुपको बललाई हातद्वारा उचालेर 먹으면 안 됩니다. खाइयो भने हुँदैन। 보통 밥과 국은 प्राय भात र सुप चाहिँ 개인별로 먹지만 आफ्नै खाए तापनि 반찬은 함께 나누어 먹습니다. Side dish चाहिँ सँगै बाँडेर खाइन्छ। 157 हो।
2. 1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
마당이 넓어요.
마당이 넓어요। आँगन फराकिलो छ।
1. 네, 마당이 있어요.
네, 마당이 있어요. यास, आँगन छ। के सोधेको? फराकिलो छ।
2.
2।
네, 마당이 깨끗해요.
네, 마당이 깨끗해요. हजुर, आँगन सफा छ।
3.
3।
아니요, 마당이 좁아요.
아니요, होइन, नो, अह, 마당이 좁아요। आँगन साँगुरो छ। आँगन फराकिलो छ, अह, आँगन साँगुरो छ। राइट एन्सर 3।
4. 아니요, 마당이 시원해요.
아니요, 마당이 시원해요। नो, आँगन शीतलो छ। 시원하다 शीतलो हुनु। त्यस्तै 2मा
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्?
한국 사람들은 더운 여름에 뭘 먹어요?
한국 사람들은 더운 여름에 뭘 먹어요? कोरियन मान्छेहरू चाहिँ गर्मीको ग्रीष्मयाममा के खान्छन्?
시원한 냉면이나
시원한 냉면이나 चिसो आइस नुडल्स अथवा
삼계탕을 많이 먹어요.
삼계탕을 많이 먹어요। सिँगै कुखुराको झोल प्राय खान्छन्, धेरै खान्छन्। के का बारेमा? होमसिक खानाका बारेमा हो। हो। खेजल ऋतु, 여행 भ्रमण अनि युगा बिदा। 냉면 आइस नुडल्स बरफ हालिएको चाउचाउ।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर ठिक मिल्ने उत्तर छान्नुहोस्।
어제가 생일이었지요?
어제가 생일이었지요? हिजो बर्थडे थिएन र? बर्थडे हो नि।
맛있는 거 먹었어요?
맛있는 거 먹었어요। मिठा खानेकुरा खानुभयो।
1. 초대해 주셔서 감사해요.
초대해 주셔서 감사해요। निम्तो गरिदिनु भएकोमा धन्यवाद।
2. 나도 한번 먹어보고 싶어요.
나도 한번 먹어보고 싶어요। मलाई पनि एकपटक खाइहेर्ने इच्छा छ।
3. 친구들과 축하 파티를 하려고요.
친구들과 축하 파티를 하려고요। साथीहरूसँग बर्थडे पार्टी गर्न भनेकोले हो, गयो एकोले हो। प्रश्नमा एकोले हो, के अरे एन्सरमा एकोले हो, अनि क्वेसनमा फेरि नु नु होला। हराउँदाखेरि एकोले हो अनि काम लगाउँदा नु होला। गयो।
4. 어머니가 미역국을 끓여주셨어요.
어머니가 미역국을 끓여주셨어요। आमाले सामुद्रिक लेउको झोल उमालिदिनु भयो, उमालिदिइसिनु भयो। कुन? 4।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
들은 내용과 같은 것은 무엇입니까? सुनेको विवरणसँग उस्तै कुरा के हो? अब यहाँ यो हेत्ता भनेको पनि गरे भन्ने अर्थ लाग्यो, गरे। इत्ता छ, यो दासँग सँगै ल्यायो। अनि यो हान्दा नियन्दा उन्दा पनि गरे भन्ने अर्थ लाग्यो, गरे। यो दालाई सँगै ल्यायो सबै। अनि सिपत्ता भनेको पनि थियो, इच्छा थियो। पास्ट टेन्समै दा आए पनि।
이사 축하해요.
इसा छुक्कायो, बसाइ सराईको बधाई।
드디어 한옥에서 살게 되었네요.
드디어 한옥에서 살게 되었네요. 드디어 फाइनली कोरियन प्राचीन घरमा बस्नु हुने भयो। फाइनलीलाई के भन्ने नेपालीमा? यता बसौँ कि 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 भइरहेको थियो। अनि लास्टमा हानोकमै बस्छु भनेपछि फाइनली भयो क्या त्यहाँ, होइन? फाइनली हानोकमा बस्ने हुनुभयो।
아파트보다 불편한 게 많을 텐데.
아파트보다 불편한데 많은 텐데 अपार्टभन्दा असहज हुने कुरा धेरै भएकोले हो।
괜찮겠어요?
괜찮겠어요? ठिकै होला नि। तपाईँ फाइनली कोरियन प्राचीन घरमा बस्ने हुनुभयो, तर अपार्टमेन्टमा भन्दा प्राचीन घरमा असहज कुराहरू धेरै हुन्छन्, ठिकै होला नि?
물론 불편하겠지요.
물론 불편하겠지요. अवश्य नै असहज हुनेछ। 물론 भनेको निसङ्कोच, मलाई थाहा छ हानोकमा बस्दा अपार्टमेन्टमा बस्दा भन्दा असहज हुनेछ, किनकि अपार्टमेन्टमा पानीको सुविधा, पार्किङको सुविधा, अरू विभिन्न अम्युजमेन्ट पार्कको सुविधा, स्विमिङ पुलको सुविधा, लिफ्टको सुविधा, गार्डको सुविधा, विभिन्न सुविधाहरूमा बस्ने मान्छे यस्तामा बस्दा गाह्रो हुनेछ। त्यो मलाई निसङ्कोच थाहा छ, कुनै शङ्का मान्न पर्दैन।
그래도 마당이 넓은 집에서
그래도 마당이 넓은 집에서 तैपनि आँगन फराकिलो भएको घरमा
꼭 살아보고 싶었어요.
꼭 살아보고 싶었어요. अनिवार्य बसी हेर्ने इच्छा भएर। ती फेसिलिटीहरू त छैनन् मलाई थाहा छ, तर हानोक प्राचीन घरमा त के हुन्छ? आँगन फराकिलो हुन्छ। अपार्टमेन्टमा आँगन हुन्छ? हुन्न, पार्तली मात्रै हुन्छ। आँगन फराकिलो भएको घरमा बस्ने इच्छा भएको कारणले गर्दा हो।
마당에 꽃이 피면 더 좋을 것 같네요.
마당에 꽃이 피면 더 좋은 것 같네요. आँगनमा फुलको गमला भयो भने, फुल भयो भने अझ राम्रो हुने थियो त।
참 예쁜 집이에요.
참 예쁜 집이에요. साँच्चै सुन्दर घर हो। यहाँ त तपाईँहरूले अलि नबुझ्नेतिर पुगिभएछ। 드디어 भने के? फाइनली। हनोगेस सालगे थेन्ने हो। प्राचीन घरमा बसोबास गर्ने हुनुभएछ त।
अफातबोधा फुलपेन आनगे मानुल तेन्दे अपार्टमेन्टमा भन्दा असहज हुने कुरा धेरै भएकोले हो। 괜찮겠어요? ठिकै हुन्छ होला नि पास्ट टेन्स के अरे फ्युचर टेन्समा। मुल्लोन अवश्य नै फुलपेन आगे चियो असहज हुनेछ। खुरेदो तैपनि मादाङ्गी नलबुन सिबेस आँगन फराकिलो भएको घरमा कोक सारा फोको सिपस हो अनिवार्य बसी हेर्ने इच्छा थियो र हो। मादाङ्गी कोची फिमेन रहेछ। आँगनमा फुल फुल्यो भने थ छोनगत काट्ने हो, अझै राम्रो जस्तो हुने भयो त, राम्रो जस्तो हुनेछ त। छाम यपुन छिबियो साँच्चीकै सुन्दर घर छ, साँच्चीकै सुन्दर घर हो। अहिले फुल फुल्यो रहन्छ, अझै यो फुल फुल्ने हो भने त अझै दामी हुन्छ भन्ने कुरा भयो अरे। अब चाहिँ एन्सर निकाल्न पर्यो हामीले। नामजानुन अल्मा जने हानो गुरु इसा यता केटो केही समय पहिला प्राचीन घरतिर बसाइ सर्यो हो होइन? यहाँ यो अल्मालाई भन्दाखेरि यहाँ कति भन्न मिलेन अरे, केही बुझ्नुभयो? अल्मा भनेको कति, जति, त्यति, खासै, केही, केही समय पहिला बसाइ सर्यो, सरेको हो। अब सर्ने फ्युचर प्लान। नामजानुन ये जाएगे सेचिबुल सुगियाको इत्ता। केटाले चाहिँ केटीलाई नयाँ घरको परिचय गराउँदैछ, केटीले केटालाई गराउँदैछ। फुल फुल्यो भने अझै राम्रो हुनेछ। यजानुन अफात सिंहवारी फुलपेन आन्दाको सिंगा कान्दा। केटीले चाहिँ अपार्टमेन्टको जनजीवन असहज हुन्छ भनेर सोचे। यजानुन अफात सिंहवारी फुलपेन आन्दाको सिंगा कान्दा। केटीले चाहिँ अपार्टमेन्टको जनजीवन असहज हुन्छ भनेर सोच्छिन् हो, हानोकको जनजीवन असहज हुन्छ भनेर सोच्छिन्। यजानुन मादाङ्गी नलपुन सिबेस सारा पोगो सिफत्ता। केटी चाहिँ आँगन फराकिलो घरमा बसोबास गर्ने इच्छा राख्छे हो, केटा हो। यो सिनारीलाई हामीले बसाइ सरिसकेपछिको भेट भनेर बुझ्न मिल्यो। अब बसाइ सरिसकेपछिको सिनारी हेरौँ एकचोटि। ईसा छुक्कायो भने के हो? ईसा छुक्कायो भनेको बसाइ सराईको बधाई।
दसैँ सराईको बधाई कहिले दिन्छ हैन? एन्सर 1। 5।
5번. 신랑 신부가 정말 예쁘네요.
신랑 신부가 정말 예쁘네요। बेहुला र बेहुली साँच्चीकै सुन्दर रहेछन् त।
푸엉 씨, 결혼식도 끝났으니
वान्सी 결혼식도 끝났으니 बिहा कार्यक्रम पनि सिद्धियो।
빨리 밥 먹으러 갑시다.
빨리 밥 먹으러 갑시다। छिटो भात खान जाऊँ।
밥이 아니라
밥이 아니라 भात होइन कि
국수를 먹어야죠.
술을 먹어야죠। 국수를 먹어야죠। नुडल्स खानुपर्छ।
신랑 신부가 행복하게 오래 살기를 바라면서요.
신랑 신부가 오래 살기를 바라면서요। दुलादुलै लामो समयसम्म बाँचुन् भन्ने आशाले हो।
그래도 저는 국수보다는 밥이 더 좋아요.
그래도 저는 국수보다는 밥을 더 좋아요। तैपनि मलाई सुप भन्दा चाहिँ के अरे नुडल्स भन्दा चाहिँ भात अझै मनपर्छ र। ल यहाँ हेर्नु, 신랑 भनेको के? बेहुला, 신부 बेहुली। 정말 पनि यो साँच्चीकै सुन्दर रहेछ नि त। वंशी 결혼식도 끝났으니 बिहा कार्यक्रम पनि सकियो नि। नि उनी नि भनेको विवाह कार्यक्रम पनि सकियो नि। 빨리 밥 먹으러 갑시다। छिटो भात खान जाउँ। 밥이 아니라 भात होइन कि, 아니라 होइन कि 국수를 먹어야죠। नुडल्स खानुपर्छ, खानुपर्छ नि, पर्दैन र। 신랑 신부가 행복하게 오래 살기를 दुला दुलै अथवा बेहुला बेहुलीले 행복하게 आनन्दसित आनन्दरी 오래 살기를 लामो समय बसोबास गरून्, बाँचुन्। 살기를 바라면서요 बाँचुन् भन्ने चाहना लिँदै हो। 그래도 तैपनि 저는 국수보다는 मलाई चाहिँ नुडल्स भन्दा चाहिँ 밥이 더 좋아요। भात अझै मनपर्छ। एक 두 사람은 오늘 결혼식을 했다। दुईजना मान्छेले आज विवाह गरे हो, बोल्दै गरेका दुईजना। 두 사람은 곧 식사하러 갈 것 것이다। दुईजना मान्छे तुरुन्तै खाना खान जाने कुरा छ। खाना खान जाने कि होइन? अब विवाह कार्यक्रम सिद्धियो, भात खान जाऊँ भनेको भात होइन, आज चाउचाउ चाउमिन हो। अनि चाउमिन खानुपर्छ, चाउमिन खाइयो भने तिनीहरूको जीवन अलि लामो समय बाँच्छन् भन्ने आशाले हो। भन्दाखेरि जेसुकै होस् मलाई चाउमिन भन्दा भातै मनपर्छ भनेर। हेलानुन खङ्गाङुलो यसो खुक्सुरुन मङ्नुन्दा केटी चाहिँ स्वास्थ्यका निम्ति यो नुडल्स खान्छे होइन, दुला दुलैका लामो समय बाँचुन् भनेर नुडल्स खाइने हो। नामजानुन खोकीबोधा खुक्सुरुल त छान्दा केटालाई चाहिँ मासुभन्दा नुडल्स अझै मनपर्छ, त्यो थाहा छैन हामीलाई।